दर्शकबिन, चलचित्र जेरी अनटपले बक्स अफिसमा आज 35 दिन, परानले 21औं दिन, त्यसैगरी चलचित्र जारी 2 the song of Chyabrung र मन बिनाको धनले 14 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै बजेट अनि हिट र फ्लप भर्डिक्टको बारेमा, त्यसैगरी आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा आगामी दिनमा डेली चारैवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपको। दर्शक महानुभावहरू, असोजको 31 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, झन्डै 5 देखि 6 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 30 दिनमा नेपालमा 12 करोड 7 लाख माथिको कमाई गरिसकेको छ भने वर्ल्ड वाइड ग्रस कलेक्सन त्यति बेलासम्म 22 करोड 73 लाखको गरेको छ। यानि कि फिल्म जेरी अनटप नेपालमा हिट साबित भएर वर्ल्ड वाइड मार्केटमा सुपर हिट साबित भइसकेको छ। त्यसैगरी फिल्मले बक्स अफिसमा हिजो 34 दिनसम्म आइपुग्दा नेपालबाट लगभग त 12 करोड 15 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 35औं दिन चलिरहेको छ, यानि कि फिल्मले आज 5 हप्ता पार गर्दैछ। आज प्राप्त गरेको सोचमा यो फिल्मले लगभग त 20 देखि 30% को ओभरअल अकुपेन्सी लिँदै 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परानको। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन, त्यसैगरी हेम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म कार्तिकको 14 गतेदेखि प्रदर्शनमा आएको थियो। यो फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात पछिल्लो दिन दमदार कमाई गरेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले सुरुवाती 16 दिनमा 9 करोड 87 लाखको कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको थियो भने निर्माताले 16 दिनमा 10 करोड कमाएको दावी गरेका थिए। हिजो 20 दिनसम्म फिल्मले निर्माताको आँकडा अनुसार 11 करोड 30 लाख माथिको कमाई गरेको छ भने विकास बोर्डको आँकडा अनुसार 11 करोड 15 लाख माथिको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 21औं दिन चलिरहेको छ। फिल्मले आज बक्स अफिसमा 3 हप्ता पार गर्दैछ भने आज पनि मर्निङको सोमा फिल्मले यति बेला 30% को ओभरअल अकुपेन्सी लिँदा दिउँसोसम्म आइपुग्दा 50 देखि 60 र इभिनिङ सोमा 60 देखि 70% को ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 50% को अकुपेन्सी होल्ड गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा लगभग त 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। लगभग त 2.5 देखि 3 करोडको लगानीमा तयार भएको नेपाली फिल्मले बक्स अफिसमा हिटको ट्याग प्राप्त गर्नको लागि 6 देखि 7 करोडको कमाई गर्नुपर्ने हुन्थ्यो, जुन कमाई यो फिल्मले अलरेडी गरेर फिल्म बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र जारी 2 the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गर्यो। त्यसै कारणले फिल्मले पहिलो दिन र दोस्रो दिन बम्पर ओपनिङ गरे तापनि त्यसै तापनि फिल्मको सोच र कमाईमा गिरावट आयो। दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमा विकास बोर्डका अनुसार 4 करोड 92 लाखको कमाई गरेको छ। तर यता चलचित्रले बक्स अफिसमा हिजोसम्म यानि कि 13 दिनसम्म आइपुग्दा लगभग 5 करोड 40 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। यति बेला मर्निङको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सीमा फिल्म चलेको छ भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ सोमा 50% को ओभरअल अकुपेन्सी लिने देखिन्छ भने नाइट सोमा पनि लगभग त 30% देखि 40% को ओभरअल अकुपेन्सी लिँदै आज फिल्मले 10 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्दै फाइनली 2 हप्तामा 5.5 करोडको आँकडा छुने देखिरहेको छ। झन्डै 3.5 करोडको लगानीमा तयार भएको फिल्म हो जारी 2, जुन फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 8 देखि 9 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मले पनि राम्रो प्रतिक्रिया प्राप्त गरिसके पश्चात दिन प्रतिदिन सोचमा वृद्धि गराएर कमाईमा पनि वृद्धि गराएको छ। यति बेला ठूला ठूला सुपरस्टारको फिल्मले पनि लाइफ टाइम कमाई गरिरहेको छैन त्यति जति मन बिनाको धनले गरिसकेको छ। दर्शक महानुभावहरू, एआर बुढाथोकी, अशोक दर्जी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलराज सापकोटा, त्यसैगरी सन्तोष पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा एक हप्तामा 1 करोड 67 लाखको कमाई गरेको थियो भने 9 दिनमा फिल्म फिल्मले 2 करोड 43 लाखको कमाई गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। फिल्मले बक्स अफिसमा हिजो 13 दिनसम्म आइपुग्दा लगभग त 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन चलिरहेको छ। फिल्मले यति बेला मर्निङको सोमा लगभग त 20 देखि 25% ओभरअल अकुपेन्सी लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा लगभग त 40% र इभिनिङ सोमा पनि 40 देखि 50% ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा 30 देखि 40% ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1.5 देखि 2 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न लगभग त 3.5 देखि 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन फिल्मले लाइफ टाइमसम्ममा गर्ने देखिरहेको छ। त्यसै कारणले आगामी यस वर्षको अर्को हिट फिल्म मन बिनाको धन बन्ने निश्चित छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारैवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्ममध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।